टिभी नेपाल हेरेर बस्नुभएका तपाई तमाम तमाम श्रोतावृन्द तथा दर्शकवृन्दहरूमा म राजेन्द्र प्रसाद जोशीको नमस्कार। मैले तपाईहरू समक्ष पर्यटन वर्ष 2020 अन्तर्गत नेपालको 77वटै जिल्लाहरूमा घुम्नै पर्ने ठाउँहरूको बारेमा संक्षिप्त जानकारी तपाईहरू समक्ष ल्याएर उपस्थित भइराखेको छु। योभन्दा पहिलो भिडियोमा हामीले बैतडी जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेका स्थानहरूको बारेमा छोटो जानकारी प्रस्तुत गरेका थियौँ। आज भने हामी डडेलधुरा जिल्लाको धार्मिक तथा पर्यटकीय क्षेत्र र डडेलधुरा जिल्लाको संक्षिप्त परिचय तपाईहरू समक्ष ल्याएर उपस्थित भएका छौँ। प्राकृतिक सुन्दरताले सुशोभित यस क्षेत्रलाई डडेलधुरा नामाकरण गर्नु पहिले बागरकोट र बाघको गुफा, तल्लो खलङ्गा, मल्लो खलङ्गा आदि नामले चिनिन्थ्यो। डडेलधुरा नामाकरण कहिलेदेखि गरियो भन्ने ऐतिहासिक प्रमाण नपाइए तापनि यसको नाम डडेलधुरा कसरी रहन गयो भन्ने सम्बन्धमा विभिन्न किंवदन्तीहरू पाइन्छन्। यस सन्दर्भमा यस जिल्लाको नाम यसको भौगोलिक बनावटको अग्ला अग्ला पहाड श्रृङ्खलाका आधारमा गरिएको हो भन्ने केही व्यक्तिहरूको भनाइरहेको छ। यहाँको स्थानीय भाषामा मेरुदण्डलाई डडाल्नो र अग्लो चुच्रोलाई धुरो भनिने हुँदा डडाल्नो जस्तो धुराबाट कालान्तरमा अपभ्रंश भई डडेलधुरा भनिन थालेको हो भन्ने भनाइ छ। यस जिल्लामा रहेका दलिन जस्ता डाँडाकाँडा घना जंगल भएका कारणले डडेलधुरा नाम रहन गएको हो भन्ने अर्को थरीको भनाइ छ। नेपाललाई 75 जिल्लामा विभाजन गर्नु पूर्व डोटी जिल्लाबाट डडेलधुरा जिल्लाको प्रशासनिक नियन्त्रण रहेको थियो। डडेलधुरा जिल्ला विक्रम सम्वत 1974मा छुट्टै प्रशासकीय जिल्लाको रूपमा परिणत भएको थियो। विक्रम सम्वत 2037 साल अगाडि पश्चिमाञ्चलका 24वटा जिल्लाहरूमध्ये एक जिल्लाको रूपमा रहेको डडेलधुरा जिल्ला पहाडी प्रदेशमा पर्ने जिल्लाको रूपमा चिनिन्थ्यो। डडेलधुरा जिल्ला प्राय सबै किसिमका पर्यटकहरूले रुचाएको पहाडी जिल्ला हो, जहाँ प्रकृतिको सुन्दर रूपसँगै ऐतिहासिक महत्त्व बोकेका थुप्रै भौगोलिक संरचनाको अवलोकन गर्न सकिन्छ। डडेलधुराको प्रमुख मन्दिरहरूमा उग्रताराको मन्दिर, घटाल बाबाको मन्दिर, भागेश्वर जोगबुढा उपत्यकामा रहेको भगवान परशुरामको मन्दिर आदि हुन्। डडेलधुरा पुग्ने पर्यटकहरूको पहिलो रोजाइ, सबैले सुनेको नाम, सबैले घुम्न रुचाउने नाम, एकदमै धार्मिक तथा पर्यटकीय स्थलको रूपमा चिनिने नाम उग्रतारा मन्दिर हो। उग्रतारा मन्दिर सुदूरपश्चिमकै ठूलो शक्तिपीठ मानिन्छ। यो मन्दिर डडेलधुरा सदरमुकामदेखि 4 किलोमिटर पश्चिमपट्टि रहेको छ। डडेलधुरा जिल्लाको अमरगढी चाहिँ जिल्लामा पर्ने प्रसिद्ध मन्दिर डडेलधुराको बाग बजारबाट करिब 5 किलोमिटर टाढा छ। डडेलधुरा बैतडी राजमार्गको पश्चिमतिरको अग्लो तथा रमणीय फाँटमा यो मन्दिर रहेको छ। त्यसैगरी डडेलधुरामा रहेको अमरगढी किल्ला ऐतिहासिक किल्ला हो। यो किल्ला रहेको उचाइ लगभग 6500 फिट छ। ऐतिहासिक दृष्टिले यो किल्ला महत्त्वपूर्ण मानिने भएकाले यो किल्ला अवलोकन गर्नका लागि पनि पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। त्यसैगरी डडेलधुरा जिल्लाको अजय मरुकोटको दरबारले पनि एउटा छुट्टै इतिहास बोकेको छ। यहाँ पुराना कला र शैलीमा निर्माण गरिएका नौला देवलको भौतिक र प्राचीन धरोहरको अवलोकन गर्न सकिन्छ। पर्यटकहरूलाई आकर्षित गर्न र उनीहरूको सेवा सुविधालाई मध्यनजर गरेर स्थानीय हाट गाउँमा नै घरबास पनि सञ्चालनमा ल्याइएको छ। रहनसहन तथा परम्परा, चिसो वातावरण, प्राकृतिक सौन्दर्यता त्यहाँको मुख्य आकर्षण हो। डडेलधुरा बागबजारबाट करिब 10 किलोमिटर दक्षिण पश्चिमतर्फ करिब 2 घण्टा हिँडेपछि अजय मरुकोटको दरबार पुगिन्छ। तर हाल भने साझा सवारी साधनहरू पनि पाइन्छन्। त्यसैगरी डडेलधुरा जिल्लाकै अर्को प्रचलित ठाउँ भनेको घटाल स्थान हो। घटाल बाबा मन्दिरको दर्शनबाट मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। यहाँ असोज, कार्तिक, दशैं र वैशाख विषु नयाँ वर्षका दिन ठूलो मेला लाग्ने गर्दछ। त्यसैगरी यस डडेलधुरा जिल्लाको आलिताल र परशुराम धाम पनि पर्यटकहरूले अत्यन्तै रुचाएका ठाउँहरू हुन्। यी क्षेत्रहरूमा धार्मिक महत्त्वका साथसाथै प्रकृतिको सुन्दर र रमणीय रूप देख्न सकिन्छ। यो त थियो डडेलधुरा जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय विशेषता बोकेका ठाउँहरूको सामान्य जानकारी। अब हामी यसै गरी अर्को भागमा अर्को जिल्लाको संक्षिप्त परिचय, धार्मिक तथा पर्यटकीय स्थलहरूको बारेमा तपाईहरू समक्ष जानकारी दिनेछौँ। हाम्रो यस युट्युब च्यानल जनजागृत टिभी नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि भने म कार्यक्रम प्रस्तोता राजेन्द्र प्रसाद जोशी बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।